Hello, good evening guys. So आज चाहिँ एकदम घाम लागिरहेछ क्या त गाइस हो। त्यसैले गर्दाखेरि म आज चाहिँ म घरमै छु हो। एकदम घाम लागिरहेछ दिनभरि। दिन त राम्रो भइरहेछ कि, तर घामले हिँड्नै बाहिरतिर निस्किनै सकेको छैन गाइस। यहाँ चाहिँ कस्तो डरलाग्दो घाम लागिरहेछ हो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है? आज म यसो गाउँकै घरकै वरिपरिहरू बनाउँदैछु। एकदम तर घाम त पुरा लागिरहेछ गाइस कि, त्यसले गर्दाखेरि म आज हिँड्नै साह्रो पर्छ, बाहिर निस्किनै सकेको छैन हो। सो आज म त कहाँ कतै गएको छुइनँ। तपाईँहरूलाई म अब यो गाउँघरकै घरकै यसो वरिपरिको भिडियोहरू के कस्तो हुँदैछ हाम्रोमा सबै देखाउने छु, हेर्दै गर्नुहोस् गाइस। सो मेरो भिडियो मेरो पेजलाई पनि माया गरिदिनुहोस्, मेरो आफ्नै च्यानललाई पनि माया गरिदिनुहोस्, अघि बढाइदिनुहोस् गाइस। सो तपाईँहरूलाई राम्रो राम्रो भिडियो लिएर आउनेछु गाइस हो, हेर्दै गर्नु होला मेरो भिडियो। हाम्रो श्रीद्वारीको टी गार्डन हेर्नु न, वरिपरि हाम्रो कस्तो राम्रो छ कि। यहाँ माथि चाहिँ देख्दै गरेको चाहिँ तपाईँको त्यो झन्डालाई देखेको चाहिँ संसारीमै हो, संसारी माता हो। यहाँ चाहिँ अहिले चाहिँ हो एकछिन ओह्रालो झर्दैछु हो। अनि एकदमै घामले क्या त कस्तो डरलाग्दो लागिरहेछ आम्मा गाइस। यहाँ चाहिँ के हो त आज तपाईँलाई म चाहिँ घर यहाँ वरिपरिको मात्र बनाउनु पर्यो। एकदमै घाम लागिरहेछ, बाहिर निस्क्यौँ भने सकेको छैन, बाहिरतिर जाउँ भने हो घामले साह्रो परिरहेछ। के हो त हेर्नु त घाम त। यहाँ चाहिँ पत्ती टिप्दैछ है, पत्ती टिप्नेहरू हुनुहुन्छ यहाँ चाहिँ कमेन्ट गर्नु हो। बिचराहरू घाममा हेर्नुहोस् त। यहाँ चाहिँ पत्तीहरू टिप्दैछ पुरा हो। अनि यो कमानमा काम गर्नेहरूलाई बिचराहरूलाई साह्रो छ हो। म त घामले गर्दाखेरि कहीँ गएको छुइनँ, बिचराहरूले हेर्नु त हो घाम नभनी पसिना पानी नभनी पत्ती टिप्दैछ। अनि है मालिक पक्षले फेरि के भन्छ भन्दाखेरि चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ उनीहरूको पाउने हकमा पनि साह्रो उयो गरिदिन्छ उनीहरूले, मालिक पक्षले ठग्छ। सो यसो चाहिँ नगरिदिनु होला होइन, यो चाहिँ गलत हो। किनभने कमानमा काम गर्नेलाई कतिको साह्रो पर्छ, कमानमा काम गर्नेलाई मात्रै थाहा छ हो। म तपाईँलाई जुम गरेर देखाउँछु है। कतिको लागिरहेछ भन्न,
आम्मा यस्तो डरलाग्दो घाम लागिरहेको छ, तपाईँलाई के भन्नु, यस्तो गरम भइरहेको छ, हावै चलेको छैन, हावै कता हरायो हरायो, यस्तो घाममा हावै छैन हामीलाई, यस्तो डरलाग्दो साह्रो परिरहेको छ, तपाईँलाई के भन्नु।
हिँड्नु नसक्ने छ है।
एसीमा बस्नेलाई त
मेरो च्यानललाई पनि फलो गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु, आफ्नै पेजले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, मेरो पेजलाई फलो गरिदिनु भन्न,
हाम्रो मामाको च्यानललाई पनि को मेरो पेजै छैन ए, हाम्रो मामाको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्, मेरो मामालाई लाइक सेयर, पेजलाई पनि फलो गरिदिनुहोस् भन्दैन नि।
मेरो पेजलाई पनि फलो गरिदिनुहोस् गर्नुपर्छ। फेरि हाम्रो केरालाको
अब केराला गएर
कस्तो घाम लाग्यो है आम्मा हेर्दा हो।
हाम्रो जङ्गल देखाइदियो, हाम्रो घर, हाम्रो गाउँमा त यस्तो छ, हाम्रो गाउँ चाहिँ
गाउँ त वरिपरि त यस्तै छ है गाइस, हेर्नुहोस् है रुखपातको हरियाली। चाहिँ हाम्रो गाउँ चाहिँ यस्तै छ गाइस, हेर्नु है यस्तो छ।
हेर्नुहोस् त, हाम्रो गाउँमा त यस्तो हात्ती देखो त, हात्ती पहिले त हाम्रो गाउँमा त यस्तो हात्ती परेहरू मिल्छ, तपाईँको गाउँतिर पाउँछ कि पाउँदैन? हाम्रो त अर्ग्यानिक सब्जीहरू पाउँछ हाम्रो गाउँतिर, जङ्गलै गाउँ भए पनि खानेकुरोहरू त एकदम।
हात्ती पहिले चाहिँ म अलिक जुम गरेर देखाउँछु, तर चिन्दैन होला कि। यो हात्ती पहिले त ठुल्ठुलो पत्ता भएको यो
यो एउटा फलिरहेछ, के गर्छ कसै युट्युब
स्पेसल टोक्री भन्छ है, अब एडिट गर्नुपर्छ नि होला। स्पेसल टोक्री भन्छ यहाँ चाहिँ,
कहाँ शनिबार जान्छौँ हामी त।
को फेरि खोला भन्ने गाइस। सो अहिले चाहिँ अलिक शीतल शीतल हुँदैछ हो। अघि त घामले साह्रो परिसकेको थियो, क्या डरलाग्दो र त घाम त अहिले त अहिलेसम्म गएकै छैन हो। कस्तो डरलाग्दो घाम लागिरहेछ गाइस, आम्मामा कहीँ जानु सकेन आज।
हो। यसैले गर्दा तपाईँलाई म आज यो घर वरिपरिको ब्लग बनाएको छु भिडियो हो। के कस्तो लाग्छ तपाईँलाई है, हेर्दै गर्नुहोस्। सो म अब चाहिँ पानी हाल्नु गएको है गाइस। सो पानी हालेको तपाईँलाई देखाउँदै गर्छु ल गाइस, ल हेर्दै गर्नुहोस् भिडियो। सो गाइस काँक्रामा पानी यो खालको फुट्दैछ गाइस हो, यो खालको भएको छ, माथि पनि छ। जम्मा गरेर हाम्रो 20 30 10 15 झ्याङ जस्तो होला हौ, 20 30 त होइन कि गाइस, 20 यताउता 20 गान 20 झ्याङहरू जस्तो होला, माथि पनि छ नि त कि। राम्रो त दामी त दामी भएको छ, यसो घरमा खानु चाहिँ ठिकै ठिक हुन्छ गाइस हो। यस्तै छ ओ गाइस है। पानी सानी हालिसकेर म त टी पिउँदैछु है, मिल्क टी पिउँदैछु है, चिनीको मिल्क टी र बिस्कुट पिउँदैछु हो। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, आशा छ यो भिडियोलाई पनि तपाईँले मन पराइदिनुहुन्छ भनेर। अनि नेक्स्ट टाइम पनि तपाईँलाई राम्रो राम्रो एउटा भिडियो ल्याउने छु। तपाईँसम्मलाई बिदा दिनुहोस्। सो मेरो च्यानललाई पनि माया गरिदिनुहोस्, मेरो आफ्नै पेजलाई पनि माया गरिदिनुहोस्, अघि बढाइदिनुहोस् गाइस हो। म त यही भन्न चाहन्छु, तपाईँहरूले राम्रो भिडियो नेक्स्ट टाइम पनि लिएर आउनेछु। तपाईँसम्मलाई बिदा दिनुहोस्। Take care, bye bye guys.